नमस्कार, म सराेज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार समाश्री। कवि समाश्रीको वंशलोचन र अल्पविराम कविता संग्रह प्रकाशित भइसकेका छन्। उहाँका कविताहरू बढी मात्रामा नारी केन्द्रित कविता हामी पाउन सक्दछौँ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविता कसरी जीवन्त हुन्छ र कविताले नारी सशक्तिकरणमा कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार समाश्रीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद र नमस्कार।
अब कार्यक्रमको सुरुवाती चरणमा कुरा गरौँ, तपाईको साहित्य लेखनको यात्रा कसरी प्रारम्भ भयो, विगतलाई एकपटक सम्झौँ अनि त्यसपछि अगाडि बढौँ।
हजुर, हस्, धन्यवाद। साहित्य लेखन मैले बाल्यकालदेखि नै गरेको भनेर त म भन्न सक्दिनँ, किनभने धेरै पछाडि आएर मैले यसको मूर्त रूप दिन सकेँ। तर इच्छा साहित्य पढ्ने चाहना चाहिँ सानै केटाकेटीदेखि नै थियो। त्यतिखेर मेरो शिक्षा चाहिँ वनस्थली बोर्डिङबाट भएको हो। नेपाली अलि कमै बोलिन्थ्यो, कमै पढिन्थ्यो, तर पनि मेरो चाहिँ नि रुचि नेपाली भाषा साहित्यमै थियो। म एउटा नेवारी समाजबाट आएको अथवा म नेवारी उसबाट आएको भए पनि मेरो लेखाइहरू र मेरा बोलीहरू प्रष्ट भएको कारणले गर्दाखेरि मलाई स्कुलमा पनि सरहरूले चाहिँ अलिकति इन्करेज गर्नुहुन्थ्यो र मलाई बच्चैदेखि नै इन्ट्रेस्ट थियो। मूर्त रूप चाहिँ नि म पछि आएर मात्रै दिन सकेको हो।
तपाईँ विशेष गरी कविता लेखनमा सक्रिय हुनुहुन्छ। एकजना स्रष्टा विभिन्न विधामा कलम चलाइरहेको अवस्थामा पनि तपाईँ भने कवितामा मात्रै केन्द्रित हुनुभएको छ। यो खासमा कविताले जीवनमा कस्तो भूमिका खेल्दो रहेछ अथवा कविता प्रतिको आकर्षण तपाईँमा किन भयो, त्यसबारे पनि केही बताइदिनुहोस् न।
कविता भनेको एउटा मनको भावना, आफूले भोगेका, आफूले देखेका र आफूले स्मरण गर्न सकेका मनका भावना व्यक्त गर्ने एकदम उचित माध्यम जस्तो मलाई लाग्छ। अब म त्यही भएर पनि अरू मेरो विधाहरू म खासै लेख्दिनँ, मलाई आउँदा पनि आउँदैन। कविता जस्तो म सरल लाग्छ अथवा कवितामा म आफूलाई जति सरल ठान्छु र पोख्त ठान्छु, अरू विधामा चाहिँ मलाई लाग्दैन। धेरै विधाहरूमा कलम चलाउँदाखेरि अलिकति के के नमिलेको हो कि अथवा एउटा विधालाई मात्रै ध्यान दिएर त्यसलाई सजिलोसँग गर्न नसक्ने हो कि भन्ने पनि मेरो सोच हो। मैले कथा लेख्न पनि खोजेको थिएँ। मुक्तक र गजलहरू चाहिँ छिटफुट रूपमा र गीत पनि मैले लेखेको छु, तर म आफैलाई पनि त्यसमा चाहिँ अलि सन्तुष्टि भइनँ। जसरी मैले यो 3-4 प्याराग्राफमा अथवा 2-3 प्याराग्राफमा आफूलाई पूर्ण रूपमा व्यक्त गर्न सक्छु, म त्यो चाहिँ अरूमा सक्दिनँ जस्तो मलाई चाहिँ भाव लाग्छ त्यस्तो।
यसमा पनि जस्तै साधनाको हिसाबले हेर्दा पनि एउटै विधामा साधना गरिराख्दाखेरि त्यसमा निखारता भनौँ या अझ त्यो भावको गहिराईमा पुग्न सकिन्छ भन्ने पनि हो।
पक्कै पनि त्यो हो। अनि एउटा कुरा त्यो पनि हो र अब हामी साहित्यमा लागिसकेपछि नेपाली भाषालाई पक्कै पनि माया गर्नुपर्छ र शब्दहरू व्यक्त गर्दाखेरि शब्दहरू म छान्छु। अब भनौँ एउटा सरल शब्द छ भने त्यो शब्दलाई अर्को शब्दमा कसरी व्यक्त गर्ने अथवा ल्याएर कसरी त्यसमा गाभ्ने भन्ने कुरामा पनि म चाहिँ अलिकति ध्यान दिन्छु। त्यसै भएर मैले सीता उवाच भन्ने कविता लेख्दाखेरि उवाच भन्ने शब्द त्यतिखेर चलन चल्तीमा धेरै थियो जस्तो मलाई लाग्दैन है। जब मैले त्यो कवितामा उवाच भन्ने शब्द राखिसकेपछि या धेरै कविताहरू यो शब्द प्रयोग गरेर चाहिँ धेरै कविताहरू सुन्नमा आए, सुन्न पायौँ। त्यसैले म के भन्छु भने कविताहरू लेख्दै गर्दा अथवा कुनै पनि नेपाली भाषालाई हामी साथ सहयोग अथवा नेपाली भाषाको उत्थानको लागि हामी आइसकेपछि अलिकति परिष्कृत गरेर शब्दहरूलाई कसरी चलन चल्तीमा ल्याउने अथवा कसरी नथाहा पाएको जेनेरेसनलाई थाहा दिने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र कविता लेख्दै गर्दाखेरि त्यो कविता कविता मात्रै नभएर मैले अघि नै भने मनको भावना, समाजको स्थिति व्यथितिहरूलाई व्यक्त गर्ने हो। त्यो व्यक्त गर्दै गर्दाखेरि हामीले कविता मार्फत नै सन्देश अथवा कुनै पनि परिवर्तन पनि गर्ने विचारले लेख्नुपर्छ जस्तो मलाई लाग्छ।
पहिलो पटक लेख्नुभएको तपाईँको आफ्नो रचना कविता, त्यो सम्झना छ? कस्तो भावको कविता लेख्नु भएको थियो भन्ने केही सम्झना छ तपाईँलाई?
छ, मलाई स्पष्ट याद छ अहिले पनि। त्यो कविता चाहिँ याद भएन, तर कविताको शीर्षक पानी भन्ने थियो। मैले पानीलाई पानी भन्ने शब्द लिएर अथवा पानीलाई लिएर लेखेको थिएँ। पानी भनेको हाम्रो जीवनको अति आवश्यक, पृथ्वी धान्नको लागि, जीवन धान्नको लागि अति आवश्यक भन्ने भावमा मैले त्यो पानी भन्ने कविता लेखेको थिएँ। त्यो कविता हरायो पनि अहिले। त्यो भाव चाहिँ नि त्यो भावमा लेखेको थिएँ, धेरै अगाडि लेखेको भएर त्यो कविता चाहिँ मसँग छैन।
तपाईँसँग अगाडि लेखिएको कविता जुन चाहिँ अहिले पनि सङ्ग्रहित छ, तपाईँसँग सुरक्षित भएको त्यस्तो कुनै कविता छ? प्रथम कविता त हरायो भन्नुभयो होइन, त्यसपछि लेखिएका कुनै कविता जुन चाहिँ अहिले पनि सङ्ग्रहित रूपमा रहेको छ भने?
हजुर हजुर। मैले त्यसपछि गुण केसरी भन्ने एउटा कविता लेखेको थिएँ, मतलब सङ्ग्रहमा पनि मैले त्यसलाई राखेको छु। त्यो कविता चाहिँ एउटा फुल होइन, फुललाई बिम्ब बनाएर मैले लेखेको छु। त्यो कविता सायद मैले यो वंशलोचनमा राखेको हुनुपर्छ, म हेर्छु, त्यो मैले पाइनँ अहिले। त्यसको सट्टामा म अर्कै एउटा कविता सुनाउँछु। कविताको शीर्षक रह्यो खाली हात। मान्छे मुठी कसेर जन्मन्छ, मुठी खोलेर मर्छ। जन्मदा बन्द मुठीभित्र के ल्याउँछ कुन्नी, तर मर्दा कसैले कतै केही लगेको देखिन्न। समयको दुई छेउ जीवन र मृत्यु बीच फेरि किन हत्केलामा यति विधि बाङ्गा रेखाहरू। मान्छे हातहरूलाई कहिल्यै कुनै पूजामा चढाउँदैनन्, मान्छे माथालाई कहिल्यै कुनै ढुङ्गामा ठोकाउँदैनन्, कुनै ढुङ्गा कुनै पूजा कहिल्यै खाली पेट भर्दैनन्। मैले कहिल्यै खाली पेटले तृप्तिको मिठो राग अलापेको सुनेको छैन। भोक जीवनभरकै गुनासो हो, भोक जीवनभरकै गुनासो हो, भोक जीवनभरकै दशा हो। खाली पेटले मस्तिष्कलाई बजारमा लगेर नाङ्गो बनाएर उभ्याउँछ, नाङ्गै बनाएर नचाउँछ। अस्ताउँदो सूर्यको लालीमा जब जब म हत्केला खोलेर पेटका ठेलाहरू हेर्छु, उड्दै गरेका गोधुलीका कण जब तिनमा लुटपुटिन्छन्, मिठो पीडाको लहर आत्मैसम्म दगुर्छ। एक छाक टरेको केही गर्जो हरेको धुन सुमधुर हुँदै कानभरि गुन्जन्छन्, तब हत्केलाका बाङ्गा रेखाहरू भोकको लक्ष्मण रेखा नाग्दैनन्, भोकको लक्ष्मण रेखा नाग्दैनन्। श्रममा अघाएर मर्नुको सुख मुठी कस्नेले बुझ्दैनन्। तृप्तिमा मन भन्छ मान्छे खाली हात मर्छ, मान्छे खाली हात जान्छ।
हजुर, मान्छेको अवस्था अथवा मान्छेलाई चित्रित गर्दै कविता वाचन गर्नुभयो। मान्छेको भाव अथवा मान्छे कसरी जन्मदादेखि मर्दासम्मका उसका गतिविधिहरूलाई मुख्य रूपमा समेटेर कवितामा प्रस्तुत गर्नुभयो। अब फेरि हामी संवादमै फर्क्यौँ। अब केही कुरा गरौँ, यो पछिल्लो जुन प्रविधिको विकास छ नि, यो प्रविधिको विकासले एकजना सर्जकलाई कतिको सहयोग गरेका छ सकारात्मक ढङ्गले एउटा सिर्जना रचना गर्नको लागि कस्तो छ सर्जकको तर्फबाट हेर्दाखेरि चाहिँ, त्यसबारे केही बताइदिनुहोस् न।
यस्तो भयो, अहिलेको यो जुन प्रवृत्ति, सामाजिक सञ्जाल अथवा इन्टरनेट सबैले गर्दाखेरि हामीले एक आपसमा सरल तरिकाले परिचय गर्ने अथवा परिचय हुने माध्यम चाहिँ नि बन्यो। तर त्यसमा पनि अलिकति कतै केही अलिकति भनौँ न उच्छृङ्खल अथवा त्यो पनि बढी हुन गएको जस्तो मलाई चाहिँ भान हुन्छ। किनभने अहिले धेरै एफएमहरू अथवा रेडियोहरूमा कस्तो भने जति चिनजान भए पनि आफ्नै सर्कलले मात्रै, आफ्नै गुटले मात्रै त्यसमा स्थान पाउने अथवा आफूहरूले मात्रै त्यहाँनिर आफ्नै एउटा भनौँ न झुन्ड बनाएको हुन्छ। त्यो चाहिँ नि अलि धेरै नै फस्टाएको जस्तो मलाई लाग्छ यो सामाजिक सञ्जालहरूले गर्दाखेरि। किनभने एक यसमा धेरै मित्रता भयो भनेदेखि यतिकै त्यो नै माथि जाने अथवा लेखाइ नहेर्ने, त्यसको लेखाइको स्तरता नहेर्ने, जब मात्रै मित्रता हेर्नेतिर पनि अलिकति बढी नै फोकस भएको हो कि जस्तो मलाई लाग्छ।
त्यसमा पनि फेरि जस्तै सञ्चार माध्यमकै कुरा गर्दाखेरि सञ्चार माध्यममा पनि त त्यो वर्गले त फेरि प्रतिनिधित्व पाउँदैन थियो एक हिसाबले, जसले गर्दाखेरि अहिले सामाजिक सञ्जाल आइसके पछाडि त्यो वर्गले आफ्ना रचना त दर्शक श्रोतामाझ पुर्याउन एउटा प्लेटफर्मको रूपमा अथवा एउटा माध्यमको रूपमा प्रयोग गरिराखेको अवस्था देख्छौँ। त्यसरी हेर्दाखेरि फेरि त्यो सकारात्मक ढङ्गले पनि हेर्न सक्छौँ। तर अब एउटा प्रश्न चाहिँ उब्जिन्छ, त्यो एकजना सर्जकले सामाजिक सञ्जालमा राखेको उसको सिर्जना कतिको साधना गरेर आएको छ भन्ने एउटा प्रश्न चाहिँ खड्किन्छ। तर यसले फेरि मैले यहाँ जोड्न खोजेको प्रश्न पनि कहाँनिर त हो भन्दाखेरि यसले महिलाहरूलाई विशेष गरी जुन हिसाबले बन्धनमा बाँधिएको थियो र पहुँचको आधारमा त्यो क्षेत्रसम्म पुग्न नसक्ने वातावरण थियो, त्यसलाई त चिर्ने काम गरेको छ नि।
होइन, त्यो एकदम सही कुरा भन्नुभयो। सकारात्मक पनि छ। जस्तो म जस्तो अथवा मैले प्रतिनिधित्व गरिरहेको छु नि महिलाहरूको जस्तो धेरै दिदीबहिनीहरू अगाडि आउनको लागि धेरै सहज भएको छ। तर पनि जति पुरुषलाई सजिलो छ, जति पुरुषले स्थान पाइराख्नु भएको छ, महिलाले अझै पनि त्यति स्थान पाइराख्नु भएको छैन। किन त्यो भयो भन्ने एउटा सधैँ प्रश्नवाचक चिन्हमै अड्केको छ र अडी नै रहेको छ अहिलेसम्म पनि। हामी धेरै निस्केका छौँ, धेरै अहिले बजारमा धेरै सर्जकहरू हुनुहुन्छ, महिला सर्जकहरू हुनुहुन्छ, तर पनि पुरस्कार पाउँदा अथवा कुनै पनि केही पाउँदाखेरि पुरुषले नै पाउनुहुन्छ कि त्यसमा नगण्य मात्रामा मात्रै हुनुहुन्छ।
महिला नगण्य मात्रामा मात्रै। हजुर।
हामीले गर्न नै सक्छौँ भन्दाखेरि त्यो होइन नि त। त्यो लेख्ने सर्जक एउटा स्रष्टा, महिला स्रष्टा लेखिसकेको अथवा उहाँले स्थान पाइसक्नु भएको को सधैँ गुणगान गाइराख्ने हो कि लेख्दै गरेको अथवा उहाँहरूले भन्दाखेरि पनि उहाँको कम्पिटिसनमै नै आइसक्नु भएकोहरूलाई पनि स्थान दिने हो भन्ने पनि प्रश्न आउँछ। तर यो चाहिँ नि हाम्रो समाजमा, यो साहित्यिक समाजमा चाहिँ त्यो देखिन, नगण्य मात्रामा देखिन्छ। जहिले पनि उहाँहरूलाई नै माथि ल्याउने, किनभने तल बसेर साधना गर्दै गरेकोहरूलाई पनि ल्याउन सक्नुपर्छ नि त। यस्ता संस्थाहरू छन् कि त्यो संस्थाहरूले याद गर्नुपर्छ। त्यही भएर न सामाजिक सञ्जालमा हामी पोस्ट गर्छौँ। सामाजिक सञ्जालमा राख्ने कारण त्यही, सामाजिक सञ्जालमा तस्बिर मात्रै हेरेर उहाँको उ गर्ने होइन नि त। उहाँले कस्तो लेख्नु भएको छ, त्यो स्रष्टाले कस्तो लेख्नु भएको छ भन्ने पनि अलिकति याद गर्नुपर्छ। तर त्यो चाहिँ बिल्कुलै छैन, नगण्य रूपमा छ।
अब त्यसमा तपाईँहरू जस्तो अग्रस्रष्टा जो महिलाको प्रतिनिधित्वको रूपमा पनि हुनुहुन्छ, सँगसँगै सशक्त लेखन कार्य पनि अगाडि बढाइराख्नु भएको छ। अब तपाईँहरूले त्यो नवपुस्ता जो चाहिँ विशेष गरी महिला भनौँ या समावेशी सिद्धान्तलाई अङ्गीकार गर्नको लागि तपाईँहरूको भूमिका पनि केही काहीँ न काहीँ त रहन्छ होला, त्यसलाई चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ जो अग्रस्रष्टाहरू हुनुहुन्छ?
अब अग्रस्रष्टा भनेर भन्नुभयो, त्यसको लागि धन्यवाद। मैले पनि जुन स्थान पाउनु पर्ने हो, म अलिकति सन्तुष्टि छैन, मैले पनि पाइराखेको छैन। किनभने एउटा मेरो बानीले गर्दाखेरि पनि होला, मलाई धेरै ठाउँमा अलिकति त्यो अलिकति गर्नु मन लाग्दैन, म जानु मन लाग्दैन। नमस्कार गरेर म कुनै पनि नतमस्तक भएर चाहिँ कृपया मलाई यस्तो गरी पाउन भन्ने म मेरो बानी छैन। त्यसले गर्दाखेरि पनि म पनि पछाडि नै छु वास्तवमा। जति तपाईँहरूले मलाई भन्नुभयो मेरो लेखाइमा अलिकति सशक्त ऊ छ भन्नुहुन्छ, म मान्छु, तर पनि म चाहिँ नि पछाडिको पछाडि नै छु जस्तो मलाई लाग्छ। त्यो भएर मलाई दुःख छैन। मैले मेरो आफ्नो क्रिया, मैले गर्नुपर्ने लेखन म गरि नै रहेको छु र गर्दै पनि जानेछु।
अब नवपुस्ता त्यसमा पनि महिलाहरूलाई यो साहित्यिक क्षेत्रमा सँगसँगै डोर्याएर लान के गर्नु आवश्यक देख्नुहुन्छ तपाईँ?
मैले सकेको जस्तो मैले चाहिँ मभन्दा तलको पुस्तालाई चाहिँ मैले डोर्याएर कहाँ कहाँ लानुपर्ने, के के गर्नुपर्ने, अथवा दिदी यसरी लेखेको ठिक छ भनेर भन्दाखेरि मैले कसरी लेख्नुपर्छ भन्ने कुरा आफूले जानेको जस्तो चाहिँ सिकाउँदै र गर्दै पनि आएको छु। लगेर परिचय गराउनु पर्ने ठाउँमा लगेको पनि छु र लग्ने पनि छु, गर्ने पनि छु। किनभने यस्तो भयो, अहिले लेख्ने सानो पुस्तालाई चाहिँ कस्तो भने एउटा त्यो जुन हाम्रो अहिले चलन चल्तीमा आएको भनौँ न, यो अलिकति भित्री गहिराईमा नगइकन सतही मात्रै लेखेर चाहिँ वाहवाही पाएर मक्ख परिराख्नु भएको बहिनीहरूलाई चाहिँ म भन्छु त्यसरी हुँदैन, अलिकति परिष्कृत गरेर अलिकति पढ्नु पनि पर्छ है।
सतै।
आफूले लेख्नलाई अरूको पढेर सिक्नुपर्छ। त्यही भएर यो धेरै चाहिँ अरूले वाह वाह गरेको भरमा चाहिँ जानु हुँदैन है भन्ने कुराहरू पनि म सिकाउँछु र गर्छु पनि।
हजुर, अब फेरि हामी संवादलाई रोकेर अर्को रचनातर्फ लागौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
एउटा खण्डहरको गीत भन्ने एउटा कविता म पढ्न चाहन्छु अहिले। यो कविताको बारेमा मैले भनिराख्नु पर्दैन, कवितामै सब कुरा छ। खण्डहरको गीत। वसन्तपछि आरुको रुख छुन समेत आमाको प्रतिबन्ध लाग्थ्यो। आरुका केही हाँगामा ससाना गुणहरू बन्थे। धेरै भयो अब त्यहाँ कुनै चराहरू आएर गुण बनाउँदैनन्। सत्य कुरा त आरुको रुख वरिपरि चराहरू नै आउँदैनन्। तर्सिएका छन् चराहरू, भत्किएका छन् गुणहरू, जसरी अहिले भत्किएको छ मेरो घर। गुण भत्किँदा पनि चराहरू कतै स्वतन्त्र कावा खाँदैछन्। त्यसैले मलाई चरा देखेर ईर्ष्या लागेर आउँछ। मानिस किन चरा झैँ स्वतन्त्र हुन सक्दैन, चाहेको ठाउँमा गुण बनाउन सक्दैन। अहिले पनि भर्खरै वसन्त आएको छ। हावामा लहराइरहेको आरुको बोटमा रङमा सरोवर भएर ससाना फूलहरू पनि फुलेका छन्। आरुका फूलको सुगन्धमा लट्टिएर माहुरीहरू झुम्मिनु पर्ने हो, तर छैनन्। आरु फूलको मिठास निमोठ्दै हावामा बाक्लो मैलो मिसिएको छ। सबैले बुझेका छन् माहुरीहरू मासु डढेको गन्ध रुचाउँदैनन्। हामी एक पुरानो कथाको पर्दाभित्र राखिएकी राजकुमारी भएका छौँ। पर्दा बाहिर हामीलाई कुरूप भनेर चिनाइएको एक शिक्षक सङ्गीत सिकाउँदैछ, जसलाई हामीलाई अन्धी भनिएको छ। बाहिर असंख्य बन्दुक पड्किँदैछ, हामीलाई भनिँदैछ तिमीहरू मोहक सङ्गीत सुन्दैछौ। हामी सङ्गीतका सृजना भनेर दङदास छौँ। मैले कुनै दिन तिमीलाई कफी र पियानोको मिठो धुनको बाचा गरेथे, मलाई माफ गर मित्र। भग्नावशेषको पाहुना भएको छु। माहुरी बिना मेरो पियानो हमिङ गर्दैन। चरा बिना म कुनै सुर साध्न सक्दिन। अचेल थुप्रै मान्छेहरू माटोलाई गाली गर्दैछन् र यस्तो कोलाहलमा भन त म तिमीलाई कुन गीत सुनाऊ, कस्तो सुनिन्छ होला खण्डहरको गीत।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अहिले हामीसँग हुनुहुन्छ कवि साहित्यकार समाश्री। फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब अघि पनि हामी कुरा गर्दै थियौँ महिलाले कसरी साहित्य मार्फत योगदान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै थियौँ। अब फेरि त्यही विषयमा केन्द्रित हौँ। एकजना नारी जो चाहिँ घर गृहस्थी पनि व्यवस्थापन गर्दै यो साहित्यिक क्षेत्रमा, त्यो सँगसँगै बाहिरी संसारलाई पनि एउटा चिनारी प्रस्तुत गर्नलाई जसरी ऊ साहित्यको माध्यम रोजिराखेको हुन्छ, त्यो एकजना नारीलाई कतिको सहज हुन्छ त्यो वातावरणमा घुलमिल हुनको लागि र उसले समाजमा दिनुपर्ने जुन योगदान छ त्यसमा एकजना सर्जकको हिसाबले तपाईँ आफ्नो अनुभव कस्तो छ त्यसबारे केही बताइदिनुहोस् न।
नारी सर्जकलाई त्यति सजिलो छैन, लेख्नको लागि पनि सजिलो छैन र समाजमा एउटा स्रष्टा बनेर बाहिर निस्किनको लागि पनि सहज छैन। किनभने नारीको दायित्व धेरै छ। पुरुषको दाँजोमा हेर्ने हो भनेदेखि दायित्व धेरै छ। घरमा घर गृहस्थी सम्हालेर पनि फेरि बाहिर यसरी निस्किँदाखेरि अलिकति असहज र गाह्रो नै छ। तर पनि अहिले एउटा खुसीको कुरा चाहिँ के भने धेरै स्रष्टाहरू आइराख्नु भएको छ। हामी कुनै पनि कार्यक्रमहरूमा जाँदाखेरि पुरुषभन्दा बढी नारी स्रष्टाहरूलाई नै भेट्छौँ। त्यो एउटा प्लस पोइन्ट अथवा सकारात्मक हो। तर उहाँहरूले अथवा म स्वयंले पनि कसरी समय म्यानेज गरेर अथवा समय मिलाएर निस्किरहेका छौँ भन्ने कुरा हामीलाई नै थाहा छ। अहिले एउटा कार्यक्रममा जाँदाखेरि कुनै पनि एउटा कार्यक्रममा जाँदाखेरि के लगभग लगभग दिनभरि जस्तो नै लाग्छ। त्यो एक दिनको लागि हामीले 2 दिन अगाडिदेखि नै सम्पूर्ण कुराहरू गर्नुपर्छ। अब सानो केटाकेटी भएदेखि त्यो उसलाई कसरी कसले लिएर आउने, कसले पुर्याउने, अथवा कति समय म त्यहाँ बस्न सक्छु, कति समयपछि मैले गएर आफ्नो बालबच्चालाई सम्हाल्न जाने, घरमा बुढाबुढी होलान्, सासू ससुरा होइन अथवा के होलान्, त्यो सम्हाल्न जानको लागि म कति समय मैले यसलाई छुट्याउन सक्छु भनेर सोचेर मात्रै निस्किनु पर्ने अवस्था छ। तर पनि यो यसको बावजुद पनि हामी नारी स्रष्टाहरू अहिले बाहिर निस्किरहेका छौँ, गरिरहेका छौँ। खुसीको कुरा हो र गाह्रो छ, धेरै गाह्रो छ, सहज छैन। कतिपय बेलामा त हामी कार्यक्रमहरू सक्दा नसक्दै बिचमै उठेर पनि फर्किनु पर्ने अवस्था आउँछ।
हजुर, अब यो सँगसँगै अहिले पछिल्लो समय फेरि कस्तो देखिएको छ भने विशेष गरी कविताकै कुरा गर्दाखेरि कविता लेखनमा मात्रै सीमित छैन। पछिल्लो समय त वाचनको एक हिसाबले भन्ने भने त्यो लहर भन्ने हो कि त्यो आवश्यकता भन्ने हो, हैन, त्यो हिसाबले अगाडि बढिरहेको सन्दर्भमा, तर महिलाहरूको प्रतिनिधित्व चाहिँ फेरि त्यहाँ पनि कमै हो कि जस्तो देखिन्छ। एकाध बाहेक त्यसमा पनि पुरुषै हाबी भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? जस्तो अहिलेको आवश्यकता त हो जस्तो लाग्छ एक हिसाबले हेर्दाखेरि, वाचन गरेर आफ्नो सिर्जना सबै माझ पुर्याउने, आफ्नै आवाजमा आफ्नै रचना दर्शक श्रोता माझ पुर्याउने त्यो सकारात्मक पाटो नै हुनुहुन्छ होला त्यसको प्रचार प्रसारको हिसाबले पनि।
अब अहिले यस्तो भयो, पढ्ने ट्रेन्ड छ नि हाम्रो, पढ्ने चाहिँ धेरै कम भयो कि। हामीले पहिला पहिला भएदेखि हामीले उपन्यास सिँगै 2-3 बसाइमा हामी सक्थ्यौँ, तर अहिले यो नाना थरीको यो सामाजिक सञ्जालहरूले गर्दा त्यो पढ्ने बानी ठप्पै बन्द भएको छ। त्यही भएर पनि निस्किएर त्यो वाचन गरेर सुनाउने अथवा सुन्ने चाहिँ बढ्दै गएको जस्तो मलाई पनि लाग्छ। अब त्यसमा लेडिजहरूले, हामी महिला स्रष्टाहरूले समय मिलाउन सक्नुहुन्न, उहाँहरू अलिकति कम आउनुहुन्छ। र यस्तो छ फेरि जस्तो पनि सुनाइदिने पनि छ कि कुनै कार्यक्रमहरूमा जाँदाखेरि अब यो भन्नु हुने नहुने मलाई थाहा भएन होइन, त्यही मान्छेले यतिसम्म मात्रै हुन्छ कि अब कविताको वाचनको कविताको कार्यक्रम राखिरहेको हुन्छ, पहिला मुक्तक वाचन गर्छन्, अनि गजलको 1-2 शेर वाचन गर्छन्, अनि त्यसपछि कविता वाचन गर्छन्। त्यो गर्दाखेरि कस्तो हुन्छ भने जुन हामीले सीमित समय छुटाएर आएका छौँ नि, त्यो समय त लम्बिन्छ नि त। एउटा मान्छेले 3टा भन्दाखेरि त अर्को 3जना मान्छेले भन्न सक्ने समय हुन्छ नि त। यो यस्तो ट्रेन्डलाई अथवा यस्तो उसलाई चाहिँ नि निकालेर सबैलाई समान रूपमा समय दिने हो भनेदेखि छिटो सकिन्छ, छिटो हामी जान पाउँछौँ भनेर महिलाहरू अगाडि आउन सक्नुहुन्छ कि।
अब तपाईँसँगै सम्बन्धित रहेर कुरा गरौँ। तपाईँले दुईटा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। अब आगामी योजनाहरू के छ त्यसबारे पनि थोरै बताइदिनुहोस् न। तपाईँको लेखन त निरन्तर जारी छ, त्यो सँगसँगै प्रकाशनको हिसाबले तपाईँले केही सोच बनाउनु भएको छ?
पुस्तक निकाल्न त मन नहुने होइन, मन हुने हो, तर लाइब्रेरीमा जम्मा गर्ने जस्तो मात्रै भएको छ कि अहिले पुस्तक प्रकाशन भनेको, किनभने पढ्ने पाठकहरू कमै छन्। एउटा पुस्तक विमोचन कार्यक्रममा जाँदाखेरि पुस्तक हामी किनेर ल्याउँछौँ, म कन्फर्म भन्न सक्छु त्यो पुस्तक कसैले पढेको भएदेखि के लग्ने थुपार्ने त्यो मात्रै भएको छ। त्यो भएर पनि मलाई त्यति रहर लागेको छैन। मैले पहिलाको बसाइमा मैले भनेको थिएँ मेरो लगभग लगभग अर्को पुस्तक त तयारी भइसकेको छ भने, तर मनै मरेको छ मलाई त्यो पुस्तक छाप्ने मेरो त्यतातिर ध्यानै गएको छैन। भन्दाखेरि फेरि त्यो जुन जति लेखेर अहिले कलेक्सन गरेको छु फेरि त्यो हराउँछ पुस्तकको रूप दिइनँ भने, त्यो पनि माया लाग्छ फेरि मलाई। बरु मेरो लाइब्रेरीमै होस्, मेरो सन्ततिले मेरो पछाडिको नाति पनाति खनातिले मेरो हजुरआमाको भनेर पढोस्, त्यस्तो पनि लाग्छ। अब हेरौँ समयले के बताउँछ।
यो कविताप्रतिको मोह घट्दै गएको हो या के कारणले हो? जुन कविता सङ्ग्रहहरू विशेष गरी प्रकाशित हुन्छन् त्यो पुस्तकालयमा एउटा पुस्तक थप्नको लागि मात्रै सीमित भएको जस्तो देखिन्छ। त्यसले स्रष्टालाई पनि कुनै आर्थिक सहयोगमा पनि कुनै भूमिका खेलेको हुँदैन, उल्टो बरु लगानी गरेर आफ्नो खर्च मात्रै बढिरहेको अवस्था छ। यो कविताप्रतिको मोह भङ्ग हो पाठक श्रोताको या त्यसपछिको कारण अरू नै छ?
होइन, कविता पछिको मोह भङ्ग भनेर भन्न त मिल्दैन, किनभने जुनसुकै साहित्यकारले पनि म ठोकेर भन्न सक्छु पहिला उसले सुरुवात कविताबाटै गरेको हुनुपर्छ। म 100% त्यो म ठोकुवा गरेर नै भन्छु। तर कविता अहिले यस्तो धराशायीमा पर्दै गयो कि जुन उपन्यास आख्यान भनौँ न, उपन्यासले चाहिँ त्यसलाई पछाडि पार्यो।
हजुर,
र खासै मलाई त्यो कुरामा आउनु मन लाग्दैन। यस्तै हो, बजारिया हो हल्लाहरू, बजारिया कुराहरू, र हामी मात्रै यो के भन्छ चमकमा गयौँ कि यथार्थको गुदीमा पस्ने चाहिँ हाम्रो अहिले बानी छैन। हामी मान्छेहरूको चाहिँ त्यो चमक धमकमै जाने बानी भएर पनि कविता चाहिँ अलिकति धराशायीमा गएको। तर तपाईँ पढ्नुहोस्, कवितामा जस्तो मजा अरू कुनैमा भएदेखि भन्नुहोस्।
त्यो मात्रै होइन, कविताले त एक हिसाबले भन्ने भने जीवन्त रूपमा समाज बोलिराखेको हुन्छ नि, होइन र?
त्यो छोटो एक पानामा समय पनि बचाऊ, त्यो एक पानामा बुझ्ने हो भनेदेखि त्यो वृत्तान्त छ त्यसमा, यथार्थ छ त्यसमा।
यथार्थमा त एउटा उपन्यासले भन्न नसकेको कुरा एउटा छोटो कविताले नै व्यक्त गरिराखेको हुन्छ।
त्यसमा यता किनभने उपन्यासमा ताना बना बुन्नु, बुट्टा भर्नु अनेक तनेक कुराहरू हुन्छ भनेदेखि कवितामा त्यो बुट्टा भर्नुपर्ने आवश्यक देख्दिनँ म, र भरिएको पनि हुँदैन। र एक पानामा एउटा प्याराग्राफमा अहिले त छोटो कविताहरू पनि निस्केको छ, पुरा जीवन बोलेको हुन्छ त्यसमा।
यति कुरा गरिसके पछाडि एकजना सर्जकको लागि कविता के रहेछ त? तपाईँ आफूले अनुभव गरेको, लेखन गरेको हिसाबले या तपाईँको भोगाईको हिसाबले के भन्नुहुन्छ तपाईँ?
कविता जीवन हो मेरो लागि त। कविता जीवन बाँच्ने आधार हो, माध्यम हो। कसैले पनि कवितालाई प्रेम गर्छ भने पढ्नुहोस्। कविताले यति जिउने आधार दिन्छ, यति एउटा सहयोग गर्छ कि भनौँ न, कविता एउटा जिउने माध्यम हो। कुनै पनि सर्जक लगायत पाठकलाई पनि त्यो कवितामा मोह राखेर कवितालाई बुझ्ने किसिमले पढ्नुहोस्, जिन्दगी बोलेको हुन्छ, आफूले भोगेको कुरा बोलेको हुन्छ त्यसमा। र त्यो कविले लेख्दै गरेको, भोग्दै गरेको लेखाइ पढ्दाखेरि उसले पनि केही सिक्ने अथवा उसले पनि केही जान्ने अवसर त्यहाँ पाएको हुन्छ। त्यही भएर कविता भनेको जीवन नै हो, जीवन्त जीवन नै हो।
हजुर, अब फेरि हामी संवादलाई रोकेर एउटा रचना सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
म छोटो एउटा कविता सुनाउँछु। यो चिठी यो परदेशमा बस्दाखेरि लेखेको हो। घर पुगेर पठाइएको खाली खामले पनि भनिदिन्छ समाचार यताको कुशलताको। घरभरि फैलिदिन्छ सुगन्ध आशाहरूको, भरोसाहरूको। खस्रा ठेला उठेका हातले पसिनालाई मसी बनाउँदै जब कलम समाउँछ तब औँलाहरू भावमा नाच्दछन्। कागजमा लेखिने अक्षरहरू विभिन्न मुद्रामा नृत्यरत हुन्छन्। बेढङ्गी भएर नाच्ने अक्षरहरू अर्थ खोल्दैनन्, भाव पोख्छन्। मज्जैले बुझिन्छ लेखोट, खाम भित्र बन्द गरेर पठाएको मेहनतको मिठास भोकको स्वाद बनिदिन्छ। पसिनाको गन्ध मिठो अत्तर बनिदिन्छ। चुर परेको थकाएका सपना बनिदिन्छ। हातका ठेलाहरू आशीर्वाद बनिदिन्छ। एकान्तका सुस्केराहरू ढोक बनिदिन्छ। त्यता बाँझै छाडेको भविष्यको खेतलाई यताको बलियो अठोटको टुप्पो हलो बनाएर उर्वर बनाउनु छ। त्यसैले ओकलिन्छ यता उम्लने सूर्यलाई, यता च्याठिने पेटलाई, यता अरठिने ज्यानलाई, यता बिजाउने सम्झनालाई, यता टिठ्याउने माटोलाई चिठीमा शब्द बनाएर पठाइन्छ बेला मौकामा सन्देश कुशलताको।
हजुर, भर्खरै कविता सुन्यौँ। अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि गर्न सक्दैनौँ यो छोटो अवधिमा। तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै प्रसङ्ग, कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
धन्यवाद। सर्वप्रथम त मलाई यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने म कमै मात्रै यसरी अन्तर्वार्ताको लागि हिँडेको छु। यो मेरो रेडियो नेपालमा आउनु एकदम मेरो लागि एकदम स्वर्ण अवसर पनि म ठान्दछु। भन्नै पर्ने कुराहरू त अब खासै छैन, तैपनि म के भन्छु भने साहित्य, हाम्रो साहित्यिक लेखनमा नारी स्रष्टाहरूलाई अगाडि आउनको लागि म आह्वान गर्छु र लेख्दाखेरि कस्तो भने यथार्थमा गहिरेर लेख्ने प्रयास गर्नुहोला। जस्तो चलेको छ त्यो चलेको हावातिर मात्रै नकुदेर यथार्थ र आफूले लेखेको कविता होस् या कुनै पनि सिर्जना होस् त्यसमा प्रश्न मात्रै नभएर त्यसैभित्र उत्तर पनि दिनुहोला। प्रश्न मात्रै सधैँ हामीले समाजलाई, राजनीतिलाई अँगालेर अथवा कुनै पनि विकृतिलाई अँगालेर त्यसमा प्रश्न मात्रै नगर्नुहोस्। जस्तो एउटा कुरा म उदाहरण दिन चाहन्छु। हाम्रो एउटा बालिकाले त्यो अवस्थामा हुँदाखेरि धेरै त्यही किसिमको त्यो बालिकालाई मात्रै नाम लिएर कविताहरू लेखे, रचनाहरू गरे, त्यो वाहवाही पनि भयो। तर उसले अहिलेसम्म न्याय पाउन सकेको छैन नि त, उसले अहिलेसम्म न्याय पाएको छैन। त्यही भएर त्यस्तो मात्रै नलेखौँ, एउटा उजागरण गर्ने कविताहरू लेखौँ, उजागरण दिने अथवा उदाहरण दिएर एउटा भनौँ न समाजलाई हौसला दिने खालको लेखौँ भनेर भन्न चाहन्छु। त्यो मैले त्यो बच्चीको नाम लिइनँ, तर त्यति बेला निकै कविताहरू आए, निकै आए, तर उसको व्यथा, उसलाई अझै नङ्ग्याउने कुरा मात्रै भयो। त्यही भएर त्यस्तो चाहिँ नलेखौँ कृपया, म चाहिँ त्यो भन्छु। किनभने मलाई त त्यो पढ्दाखेरि आङ जिरिङ्ग हुन्छ, झन् झन् नाङ्गिएको जस्तो लाग्छ मलाई। त्यही भएर म अन्तिममा त्यही भन्न चाहन्छु, लेखक सर्जक सबैजनालाई चाहिँ प्रश्न मात्रै नगरौँ अथवा यथार्थलाई जुन भएको त्यो मात्रै नकोट्याउँ, त्यसमा त्यसलाई समाधान दिने अरू कुनै पनि कथा व्यथा बोकेर आउनेहरूलाई चाहिँ यो भयो भने कसरी त्यसलाई चाहिँ नि आफूले समाधान गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो लेखाइबाट आउनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, म पनि एकदम खुसी छु।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार समाश्री। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।